यो विषयमा चाँडोभन्दा चाँडो हामीलाई अब यहाँ निकाली पाऊँ भन्ने मात्रै हो।
एउटाले क्वेसनहरू सोध्दै
सकभर अब 6 महिना भइसक्यो यहाँ बसेको, 6 महिना पुग्छ अब यो 19 गतेले।
बनाएको थियो है।
आधी वर्ष यहीँ जान लागिसक्यो। अब हामीले सकभर रिजल्ट पक्षलाई अब सकभर हामीले छिटो निकालिदियो भएदेखि होइन राम्रो हुन्थ्यो। हामीले पनि घर बस्नु धेरै रहर छ नि, अब यहाँ बसेर हस्पिटल बसेर रहर त कसैलाई पनि छैन होला। हामीले निस्किनु पाएदेखि त धेरै पीडा थियो नि, अब यहाँ जानु पाएदेखि त धेरै रहर छ, घर गएर अलिक यता हिँड्नु पाइन्थ्यो। सकभर यो निस्केर अब यो खुट्टा मात्रै हाल्नु पाएन, खुट्टा हालेर हिँड्नु पनि रहर हुन्छ मान्छेलाई। यो खुट्टा नभए पनि खुट्टा गएर हाल्नु पाएदेखि अलिकति के अरे सोलित हुन्थ्यो भन्ने मात्रै सोचाइ हो, त्यति मात्रै हो सर।
तपाईँ रहेछ तर जानु भएको पाउनु भएको छैन।
मैले यो घर जाउँ भनेको 3 महिना जति भयो, के अरे 2 महिना भयो भनौँ न।
डाक्टरले दिएको सल्लाह पनि भन्नु।
डक्टरले दिएको सल्लाह अनुसारले अब ठिक भइसक्यो घर जानु भन्ने कुरो गर्नुभयो। यहाँबाट डिस्चार्ज पनि दिइसक्नु भएको डक्टर सरहरूले, अब त्यही पनि जानु पाइएको छैन। जान नपाउँदा पनि धेरै गाह्रो भएर छ यहाँबाट। अनि यहाँ बसेको बसे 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 अब यहाँ त्यही दबाई खाने बस्ने मात्रै भएको छ, अरू त्योभन्दा केही कामै छैन यहाँ। अब त्यो चाहिँ के कारण त्यो मलाई थाहा छैन, अब कसरी अड्किनु कसरी अड्केछ भने अब त्यो चाहिँ भने ट्रक साहबबाट चाहिँ पैसा नतिरेर हो कि भन्ने कुरो मेरो चाहिँ विचारमा त्यति पुगेछ, नभए त अरू मलाई त्यस्तो चाहिँ केही थाहा छैन।
हामीहरूको हस्पिटल राम्रै भएको छ। अलिकति गाडी साहब आउनुहुन्न, गाडी साहब आएर हामीलाई निकालेर लगिदिनुहुन्थ्यो।
नरोइकन भन्नु न, नरोइकन। अब पत्रिकाले हस्पिटलले बन्धक बनाएको भनेर लेखेको छ, तपाईँहरूलाई हस्पिटलले कस्तो व्यवहार गरेको छ, बन्धकै बनाएको हो कि?
यो माइकलाई हुन्छ हो, ती बोक्दा पनि हुन्छ।
हामीलाई हस्पिटलले बन्धक बनाएको छैन, राम्रै गर्नुभएको छ हस्पिटलबाट त।
अब तपाईँहरूले आफ्नो न्याय पाउनको लागि सम्बन्धित पक्ष सरकारसँग चाहिँ कसरी अपिल गर्नुहुन्छ?
नरुनुहोस्, अब यति ठिक भइसक्यो, तपाईँहरू सबै स्वस्थ भइसक्नु भएको छ। अब एउटा एउटा तपाईँहरूको निर्णय त भइहाल्छ नि, त्यसरी नरुनु न, भन्नु न आफ्नो कुरा।
भन्नु तपाईँ के गर्नुहुन्छ?
अहिलेसम्म उहाँहरू यसरी नै बस्नुभएको छ।
तपाईँ बिरामीको भाइ
म बिरामीको साख्य भाइ, कान्छो भाइ खेमबहादुर श्रेष्ठ।
नाम पनि भनिदिनुहोस्, बिरामीको पनि नाम भनिदिनुहोस्।
बिरामी मेरो दाजु यामबहादुर श्रेष्ठ प्लस सनम श्रेष्ठ, उहाँको श्रीमती। यो केसमा यस्तो ढिलाइ भएको कारण चाहिँ के हो भन्दाखेरि लकडाउनको कानुनी राज्यतिर जाउँ भन्दाखेरि हामीले त्यो पाटो अपनाउँदाखेरि चाहिँ यो ढिलो हुन गएको थियो। जुन बिएनसी हस्पिटलबाट चाहिँ भएको यो हामीलाई कहीँबाट पनि यस्तो खालको कुरो आएको छैन। जहाँ कि रिजल्ट कम्पनी, त्यो रिजल्ट ग्यासको कम्पनीको मालिकले पैसा तिर्नु नचाहेको,
टिस्यु पेपर माग्नु न, टिस्यु पेपर माग्नु न।
नचाहेर चाहिँ हाम्रो बिरामी यहाँनिर यसरी बस्नु परेको भन्ने बुझाइन्छ, बुझिन्छ पनि, यही बुझाइ छ हाम्रो। तर हस्पिटलले नै हामीलाई यसरी राखेको, दबाएर राखेको, हस्पिटलले केयरलेस गरेको, ट्रिटमेन्ट नगरेको भन्ने कुरो हाम्रो कहीँ छैन। अहिलेसम्म हामी बिएनसीप्रति त हामी कति खुसी छौँ, कति खुसी छौँ, यसको कुनै दुखमन भन्ने हामीले कसैमाथि पनि छैन। हामीले सुरुमा गर्दाखेरि के भयो भनेदेखि एक्सिडेन्ट जुन पेस गर्दाखेरि हामीलाई आपतकालीन अवस्थामा जानुपर्ने ठाउँ भनेको हामीले के अरे प्रशासन कार्यालयमा गएर बुझ्दाखेरि के भयो भन्दाखेरि यो प्रोसेस भइरहेको छ, उहाँहरूलाई बोलाइराखेको छु, आएपछि मिलापत्र भएपछि तपाईँको बिरामी निस्किन्छ, ट्रिटमेन्ट पनि पाउनुहुन्छ भन्ने कुरो आएको थियो प्रशासनबाट। प्रशासनदेखि पछि गर्दै गर्दै जाँदाखेरि सिडिओ कार्यालय पुग्नुपर्ने भयो। हामीले सिडिओ कार्यालयबाट के कुरो आयो भनेदेखि जति छ हस्पिटलको बिलहरू लगेर तपाईँहरू जानुहोस् र त्यहाँनिर निवेदन पेस्नुहोस् भनेर भन्नुभएको थियो। त्यही आधारले हामीले निवेदन पेसियो। पेस्दै जाँदाखेरि पछि लकडाउनको एउटा कारण देखियो सिडिओ साहबबाट। ठिकै छ, लकडाउन पनि हामीले पर्ख्यौँ, हप्ता दिन जस्तोमा काम हुन्छ भन्ने कुरो हामी त्यही आशमा मैले बिरामीलाई आएर नि भन्थेँ। बिरामीको त त्यही हो नि, जहिले पनि कहिले निकाल्ने, के भयो कसो भयो भन्ने कुरा भइरहेको थियो र पनि हामीले यताउता गरेर मिलाएर भनिराखेका थियौँ। अब यति दिन पर्खिनुपर्छ, एक दिन पछाडि हाम्रो काम हुँदैछ भन्ने कुरा आश्वासन बिरामीलाई देखाउँदै देखाउँदै राख्दा राख्दै पनि यो काम ढिलो हुनु गयो। तर यो काम किन चाहिँ ढिलो हुनु गयो भन्ने कुरो हामीलाई नै थाहा छैन। जुन अब 15 दिने म्याद, 30 दिने म्याद, त्यस पछाडि अब 3 महिना म्याद, 3 महिना पछाडि नै हामीले त गर्नु सक्ने के, हामी त गर्नु सक्ने केही छैनौँ, पर्खिनै पर्ने बाध्यता भएको हामीले त त्यही भएर पर्खेको। हामीले चाहिँ यहाँनिर 3 महिना पर्खिनु भनेछ त अब हामीले पर्खिनु परेन भयो। अब फैसला 3 महिना पछाडि हुन्छ भनेपछि त त्यही अनुसारले त बस्नुपर्ने। अब जति सुख दुःख सुख त आफैसँग छ।
तर हामीले त कसैलाई दुःख पोखेर हामीले बिएमसी माथि त लु यस्तो भएको छ त्यस्तो भएको छ हामीले अहिलेसम्म कुनै शब्द गरेको पनि छैनौँ। र पनि यस्तो खालको विज्ञप्ति निकाल्छ भनेदेखि यस्तो पत्रकारलाई चाहिँ कुन खालको कारवाही गर्नुपर्ने हो? हजुर पत्रकारहरूले नै यसो निर्णय गरेर उहाँलाई कानुनको दायरामा उभ्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब हामीलाई त्यही हो एउटा समस्या भनेको चाहिँ हामीले त्यही घर लानु मात्रै नसकेको कारण चाहिँ के हो भनेदेखि रिजाल ग्यासले जब यहाँनिर पैसा तिर्दैन भनेदेखि हामीले तिर्ने कुरो त भएन, न गल्ती छ हाम्रो। उसले आएर जानी जानी त्यसरी साइडमा हिँडिराखेको बाइकले ठक्कर दिएर लडाएर लम्पसर पारेर ऊ पैसा तिरेर 1.5 लाख समथिङ 1.75 लाख जति उनीहरूले डिपोजिट पनि गरेको, पैसा पनि तिरेको। त्यस पछाडि अचानक पर्सिचोटि हप्ता दिन जस्तो क्रस भइसकेपछि चाहिँ कन्ट्याक्टमा नआउने, पैसा चाहियो भन्दाखेरि नगर्ने, फोन उठाउँदै नउठाउने, उल्टै हामीलाई धम्की दियो भनेर ठुलो कुरा गर्ने, मुद्दापट्टि आइज त्यतापट्टि, त्यस्तो केसमा मुद्दा जानु कि हामी यता ट्रिटमेन्ट गर्नु, ट्रिटमेन्टतिर लाग्यौँ हामी। त्यतापट्टिको पाटो मलाई थाहा पनि थिएन, त्यो के गर्ने कसो गर्ने त्यो पछि गरौँला, बरु बिरामी अहिले बचाउँला भन्नेतिर लागेँ म चाहिँ। त्यसरी लाग्दा लाग्दै पनि अब उहाँहरूले पछि आएर पनि अहिलेसम्म पनि हामीले फोन गर्छौँ, बारम्बार गर्छौँ र पनि अहिलेसम्म पनि कन्ट्याक्टमा आउनु भएन। सिडिओ कार्यालयमा गएर सोध्यौँ किन आउनु भएन उहाँहरू भन्दाखेरि फोन गरेको फोनै उठाउनु हुन्न, आउँदा नै आउनुहुन्न। म्याद तामेल काट्यो, के काट्यो, खै के कसो कानुनी रूपले जाँदाखेरि अब कानुनी राज्य भएको देशमा हामीले कानुन तर्फबाट जाउँ न भन्दाखेरि कानुनबाट पनि हामीले न्याय पाएको छैनौँ अहिलेसम्म। अब बिएमसीप्रति जति यहाँनिर दुःखदायी घटनाको यो के अरे दुःखदायी कुरो राखेको रहेछ, एउटा हेडिङ राखेर एउटा पोस्टर राखेर अब त्यो माथि चामल खाएको त्यो फोटो राख्नु के आवश्यक छ? बिरामीको राख्नु नि त्यहाँनिर। त्यो ओयातको ओयात त्यो समाचार लेखेर त्यसरी प्रसारण गरेर मान्छेलाई फसाउने कामतिर किन लाग्नु? गर्नुहुन्छ भनेदेखि सत्य बाटो गरेर जानुहोस्। बिरामीको खास के हो, छिमेकीको के हो, उसको पीडित पक्षको के हो, सिडिओ कार्यालयको कुरो के हो, प्रशासनको कार्यालय कुरो के हो, हस्पिटलको कुरो के हो, नबुझिकन त्यसरी अनावश्यक लेखेर जाँदाखेरि त जो कोहीलाई पनि अप्ठ्यारै पर्छ नि।
पैसा तिर्न नसकेर बसेको भन्ने फेरि यहाँ यिनै हाम्रो अलिक गलत बुझाइ भयो। पैसा तिर्न नसकेर भन्दा पनि एउटा कुनै मान्छेलाई पुलिस प्रशासनले यो यसको गल्तीको कारणले दुर्घटना गराएको भनेर प्रतिवेदन दिइसकेपछि डाक्टर निराजन यहीँ हुन्छ, हामीले अगाडि उहाँहरूलाई तपाईँको भाइले पनि भन्नुभयो घर जान पैसा नतिरी जानु पाउनुहुन्न भनेको होइन, तर उहाँहरूको परिवारको कुरा के हो भने बिरामी यहाँबाट घर गइसकिसकेपछि जुन प्रेसर क्रिएट हुनुपर्ने हो, भोलि त हामीले अस्पताललाई त फेरि उपचार खर्च बुझाउनुपर्छ, तर घर गइसकिसकेपछि अहिले त हाम्रो कुरा सुनवाई भएन भने घर पैसा झन् सुनवाई हुँदैन, बरु रिजालले पैसा तिरोस् हामी एकैचोटि जान्छौँ भन्ने सरसल्लाहमै बस्नु भएको हो उहाँहरू। तपाईँको अस्पतालले तपाईँको उहाँलाई घर जान नदिन रोकेको होइन। तपाईँको पैसाको कुरा हामीले अहिलेसम्म उहाँलाई पैसा जम्मा गर्नुपर्छ, पैसा नगरी तपाईँको उपचार हुँदैन भन्ने कुरा अहिलेसम्म भनेको छैनौँ। इभन कतिसम्म हो भने बिएनसीको अस्पतालको क्यान्टिनबाट अस्पतालले उहाँलाई खाना खुवाउँदैछ। अब यो तपाईँको अब यस्तो समाचारलाई तपाईँको तोडमोड गरेर अघि उहाँले भन्नुभयो भित्र समाचार एउटा छ, बाहिर माथि चामलको फोटो छ।